दर्शक महानुभावहरू नमस्ते। म अहिले फेरि वडा नम्बर 13 मा आइपुगेको छु र यहाँनिर तपाईँहरूलाई थाहा छँदैछ, यहाँ डेङ्गुका बिरामीहरूको अथवा उच्च ज्वरोका बिरामीहरूको यसरी उपचार यहाँनिर भइरहेको छ र यतापट्टि चाहिँ आँखा शिविर पनि भइरहेको रहेछ। म यहाँ वडा अध्यक्षज्यूसँग कुरा गर्छु। अध्यक्षज्यू नमस्ते। आँखा शिविर हाम्रो अस्तिदेखि निरन्तर चलि नै राखेको हो, प्रत्येक दिनै?
कन्टिन्यू चलिरहेको प्रत्येक दिन।
ओहो,
हामीसित चाहिँ तपाईँको अहिले लगभग 100-150 जना जतिले चाहिँ गरिसक्नुभयो।
हजुर
यो पनि चाहिँ अहिले चाहिँ महामारीको रूपमै रहेको छ आँखा पाक्ने। त्यसले गर्दाखेरि चाहिँ यो डेङ्गु सँगसँगै आँखाको पनि चाहिँ राखौँ भनेर खुसी आँखा हस्पिटल प्रालीले औषधिसहितको चाहिँ दिनुभएको छ। केही औषधि नभएको खण्डमा वडाले व्यवस्थापन गर्छ, अरू चाहिँ उहाँहरूले निःशुल्क उपचार गरे उहाँहरूले दिनुभएको छ।
हजुर, त्यो औषधि पनि उहाँहरूले नै दिँदै हुनुहुन्छ। यो तपाईँले हेर्दाखेरि बढी कस्तो उमेरकाहरूलाई देखिएको छ आँखा पाक्ने चाहिँ?
अधिकांश आँखा पाक्नेहरू लगभग चाहिँ 45-50 वर्षदेखि लिएर त्यसपछि मुनिकालाई चाहिँ अलिक बढी छ।
हजुर, यो विद्यार्थीहरूलाई पनि?
तपाईँको 8 वर्ष 7 वर्ष विद्यार्थीहरूदेखि लिएर 40-45 वर्षको उमेरसम्मका मान्छेहरूको चाहिँ अत्याधिक रूपमै चाहिँ देखिएको छ।
हजुर हजुर, ओहो। अनि यता यो डेङ्गुको उपचार केन्द्रको चाहिँ के छ अहिले?
डेङ्गुको चाहिँ यहाँ लगभग मलाई लाग्छ एकजना 76 वर्षको हुनुहुन्छ हाम्रो भुवन राई, पूर्व इन्सपेक्टर छ।
हजुर,
उहाँको चाहिँ अहिले सलाइन पनि चढाइराखेको छ हामीले त्यहाँ। एउटा त्यहाँ हुनुहुन्छ नभएदेखि लगभग 70, 72, 74, 75सम्मकोलाई चाहिँ हुन्छ। अधिकांश चाहिँ तपाईँको चाहिँ फेरि युवा सर्कलकै चाहिँ हुनुहुन्छ,
युवाहरूलाई नै डेङ्गु भइरहेछ है?
50देखि मुनिकालाई चाहिँ बढी चाहिँ भएको छ।
हजुर, ओहो। र अहिले दैनिक कति हाराहारीको चाहिँ यहाँ एडमिटै गरेर गरिराख्नु भएको छ?
दैनिक एडमिट गरेरै हामीले यहाँ औषधि उपचार गर्दा आज पनि लगभग 63 जनालाई चाहिँ गरिसकेका छौँ।
अहिलेसम्म त्यत्रोजना भइसक्यो।
63 पुग्नु चाहिँ हिजो 74 जना पुग्नु भएको थियो।
ओहो ओहो,
र त्यो ओपिडीबाट तपाईँको औषधि सौषधि लिनेहरू चाहिँ लगभग चाहिँ दिनमा 120, 130को चाहिँ हाराहारीमा गइ नै रहेको छ।
गइ नै रहेछ है। त्यो जति बिरामीहरू दैनिक जस्तो आज 63 भयो, हिजो 74 भयो, कोही बिरामीहरू दोहोरिँदैछन् कि या नयाँ आउँछन्?
दोहोरिने भने चाहिँ केही मात्रामा चाहिँ कुनै कुनै जस्तै आज लगाउनु भयो, 2 बजेतिर आउनुभयो, उहाँले चाहिँ लगभग ज्वरो आइरहेको छ, उहाँलाई चाहिँ सिटामलहरू दिनुभयो। त्यसपछि एउटा अब बेलुका हामी त 5देखि 6, 7 बजीसम्म मात्रै हुन्छौँ, त्यहाँभन्दा उता हामी छैन सेवा।
हजुर,
त्यसले गर्दाखेरि अब त्यतिखेर आएको मान्छेले चाहिँ एउटा सिटामल लगाएर चाहिँ उसको चाहिँ लगाएपछि लगभग 2-2.5 घन्टा त पर्खिनुपर्छ। त्यो पर्खिन्जेल चाहिँ उहाँले तपाईँ अहिले बेलुकै चाहिँ दबाई सबै लगेर खाँदै गर्नुहोस्, त्यस्तो हो भने भोलि आउनुहोस् है भन्छ। अनि भोलिपल्ट आएपछि भिटामिनहरू चाहिँ उनीहरू दिएर
ए, तर त्यस्तो मान्छे चाहिँ एकदम कमै हुनुहुन्छ, कमै हुनुहुन्छ।
कमै बिहानै जति लिने सेवा लिएर चाहिँ
अहिले बिरामीको सङ्ख्या घट्दो भन्दा पनि झन् बढ्दो देखियो।
अहिले बढ्दैछ। पहिलो दिन चाहिँ तपाईँको 4 बेड सुरु गर्दा हामी सामान्य यहीँबाट दिँदै गरौँ भन्दै गर्दाखेरिको अवस्थाबाट 2 दिनमा त तपाईँको 61 पुग्नुभयो, त्यहाँबाट 68 पुग्यो, हुँदा हुँदै 74 पुग्यो र आज पनि तपाईँको 63 छ।
हजुर, अन्त 63 भनेपछि यो सङ्ख्या त अझै बढेर जान सक्छ।
बढ्ने सम्भावना छ। तर त्यसमा चाहिँ के छ भने हिजो चाहिँ सुरु गर्दा 13को मात्रै थियो, अहिले चाहिँ हामीले चाहिँ अब 9को पनि आउनु भएको छ, 8को पनि आउनु भएको छ, हामीसित 16को पनि आउनु भएको छ, 1को पनि आउनु भएको छ, 14को पनि आउनु भएको छ, सबैतिर चाहिँ भेला हुँदै हुन्छ।
हजुर, ओहो,
17, 18को चाहिँ आउनु भएको छैन, 11को पनि आउनु भएको छैन।
आउनु भएको छैन, त्यो त निकै नै टाढो भयो। हजुर,
अरू चाहिँ हामी हुन्छ। अब यहाँ हाम्रो नेपाल प्रदेश प्रहरी कार्यालय छ, त्यहाँ पनि चाहिँ अलिकति चाहिँ प्रहरीका साथीहरू पनि हुन्छ, त्यहाँबाट यहाँ आउनुहुन्छ। ल त्यो पनि ठिक छ।
ए
हामी चाहिँ सबैलाई ओपन गरेको हुनाले चारैतिरबाट चाहिँ आउनुहुन्छ भनौँ न।
हजुर। अब तपाईँले यसरी यो उपचार सेवा केन्द्र सुरु गर्दै गर्दाखेरि डेङ्गुको लागि होइन, प्राथमिक उपचार, यो एकदमै उदाहरणीय पनि बन्यो। अन्य वडाले पनि केही वडाहरूमा सुरु भएको, म अरू भर्खरै 8 नम्बर वडामा पनि पुगेर आएँ।
अहिले 8 नम्बरको पनि वडाध्यक्षज्यूले फोन गर्नुभएको थियो, होइन तपाईँहरूले के पो गर्नुभयो, 7 दिन भयो चाहिँ भयो तपाईँहरूले गर्न थाल्नुभएको, हामीलाई पनि जनताले कराएर मार्न आँटे।
हो,
हाम्रो आधारभूत स्वास्थ्य केन्द्रबाट पनि सुरु गर्नुपर्ने भयो भाइ, के के गरौँ भन्दा हुन्थ्यो।
हजुर,
मैले भने ठिक छ, तपाईँहरूको जनशक्ति के छ, एचएहरू पनि हुनुहुन्छ भनेको हुनुहुन्छ भन्नुभयो। त्यसो भए जनशक्ति त्यहाँ छ, मैले चाहिँ अरू 3 जना हायर गरेको छु र उहाँहरूले सेवा दिनुभएको छ।
हजुर,
यहीँ बसोबास गर्ने चाहिँ आर्मीमा चाहिँ हेल्पर सम्बन्धी काम गर्ने साथीहरू पनि यहाँ हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। हजुरले पनि त्यहाँ भएका वार्डभित्रको चाहिँ आह्वान गर्दा हुन्छ, हामीले चाहिँ आह्वानै गरेका थियौँ यो महामारीको रूपमा तपाईँहरू चाहिँ प्राविधिक साथीहरूले चाहिँ हामीलाई साथ सहयोग दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो ल भनेर चाहिँ गरेका थियौँ।
हजुर,
तपाईँहरूले पनि त्यसरी गर्नुभयो भने चलाउन सकिन्छ भनेर मैले उहाँलाई चाहिँ गरेको थिएँ। खै औषधिहरू कसरी व्यवस्थापन हुन्छ भन्नुहुन्थ्यो। औषधिको सन्दर्भमा चाहिँ अब हामीले यहाँ गऱ्यौँ, धरान उपमहानगरपालिकाबाट ल्याउने पनि ल्यायौँ, र यता पनि अहिले दाताहरूले आफै यो सञ्चार माध्यमबाटै हेरेर लायन्स क्लबले अस्ति 20,000 बराबरको चाहिँ तपाईँको चाहिँ यहाँ त मोटामोटी 1 लाख बराबरको दैनिक चाहिँ तपाईँको खर्च हुन्छ
हजुर। ओहो, औषधिहरूमा, औषधि, स्लाइन।
औषधि, किनभने 74-75 चाहिँ के अरे उसमा चाहिँ पुगेका
हजुर। हजुर। वृद्ध ज्येष्ठ उमेरकाहरूलाई।
ज्येष्ठहरू पनि हुनुहुन्छ। अनि फेरि 75जनालाई चाहिँ तपाईँको चाहिँ 74-75जनालाई सलाइन पाइन त्यहाँबाट गर्दाखेरि त 1 लाख बराबरको चाहिँ दैनिक चाहिँ खर्च देखिन्छ।
ओहो।
तर त्यो के छ भनेदेखि सबै दाताहरूले चाहिँ हेर्नेहरूले चाहिँ अब आज पनि सुन्दैछु, अघि धुलीखेल समाजको साथीहरूले फोन गर्नुभएको थियो, ठिक छ अब तपाईँहरूले यो यो कुराहरू हामीलाई आवश्यकता छ, त्यस्तो छ भने पठाइदिनुहोस् भन्यो हामीले, सायद उहाँहरू पनि आउँदै हुनुहुन्छ होला।
हजुर। हजुर।
अब त्यो मध्येबाट पनि अझ दिपक, उसको चाहिँ दिपक भगत भन्ने हाम्रो चाहिँ बुढा सुब्बा कुकको मलाई चाहिँ तपाईँको के अरे वाट्सएपमा चाहिँ गरेर लेखेर पठाउनु भयो त, नेत्र सर यस्तो महान कार्य गर्नुभएको छ टेन्ट हाउस, तपाईँहरूले कतै चाहिँ केही भन्नुभएको छैन, त्यहाँ कतिजना हुनुहुन्छ बिमारीदेखि लिएर उसलाई चाहिँ म खाना खुवाउने व्यवस्था गरिदिन्छु अनि खाजा खुवाउने व्यवस्था गरिदिन्छु भन्नु होइन, त्यो सम्भव हुँदैन बिमारीलाई उ गर्न।
हजुर। बुढो सुब्बा टेन्ट हाउस। ए अँ। हजुर। अँ।
अब निरन्तर चल्ने हो नि त, ठिक त बेलुका ल है भन्यो भने चाहिँ अब यो एउटा महामारीको रूपमा मात्र रहेको हुँदा बरु हामीलाई तपाईँले त्यो सो सट्टा चाहिँ अलिकति औषधि नै दिनुभयो भने ठिक हुन्छ भने त उहाँहरूले पनि लिस्टहरू लिएर जानुभएको छ।
अँ। ए।
त्यो भएको कारणले यो अहिले जुन सञ्चार माध्यममा हेरिराख्नु भएको छ उहाँहरू प्रायः आफ्नै इच्छाले चाहिँ यो एउटा मानव कार्यमा चाहिँ जोडिराख्नु भएको छ, आइराख्नु भएको छ र धरान उपमहानगरपालिकाबाट पनि हामीलाई उपलब्ध भइरहेको छ।
हजुर। अँ।
त्यसले गर्दाखेरि अलिक सहज भइरहेको छ।
अनि औषधिहरू चाहिँ अहिले यसरी नै उपमहानगरपालिका र दाताहरूबाट नै व्यवस्थापन भइरहेछ।
दाताहरूबाट पहिले सुरुमा चाहिँ हामीले वडाबाट चाहिँ सुरु गऱ्यौँ, वडाबाट सुरु गर्दा गर्दै अनि अहिले पछि चाहिँ त्यही हेर्दै दाताहरू ल्याउँदै हुनुहुन्छ, त्यसैलाई युज गर्दैछौँ।
हजुर। हजुर।
अनि हाम्रो एउटा अभियान पनि चल्यो, हामी चिया अहिले म बाहिर निक्ले त वडा अध्यक्षज्यू चिया खाउँ भनेर पहिले पहिले भन्नुहुन्थ्यो, म चिया खाँदिनँ अहिले।
हजुर। हजुर। अँ।
अहिले चियाको सट्टा हामी के भन्छ, एक कप चियाको सट्टा 2टा सिटामोल दिनुहोस् भन्छौँ हामी।
ओहो।
यो अभियानमा छ। अहिले हाम्रो घनश्यामजीहरू चाहिँ सबै लाग्नु भएको छ, उहाँहरू पनि के भन्नुहुन्छ भने चिया भन्नु चिया होइन, हामीलाई सिटामोल 2टा दिनुहोस्, 2टा सिटामोल दिनुहोस्, चिया नदिनुहोस् है प्लिज।
ओहो। अँ।
चियाको जति मूल्य पर्छ त्यति बराबरको सिटामोल दिनुहोस् भनेर चाहिँ भन्दैछौँ।
सिटामोल दिनुहोस्। ओहो, लु एकदमै खुसीको कुरो।
त्यसले गर्दा पनि अलिकति भएको छ।
हजुर।
र पहिलो प्राथमिकता के हो भने वार्डका जनता बाँच्यो भने मात्रै भोलि चाहिँ यसलाई भोट दिउँला, त्यसलाई भोट दिउँला, उसलाई दिउँला भनेर जनतै चाहिँ सकियो भने त हाम्रो त अर्थ पनि रहँदैन।
अँ। राजनीति कसरी गर्ने?
हामी कसरी गर्ने, हामी जनप्रतिनिधि भएको अर्थ पनि रहँदैन।
अँ।
त्यस कारणले गर्दा अहिले हामीले घोषणा गरेका छौँ कुनै कार्यक्रममा हामी सहभागी हुँदैनौँ।
हजुर।
जबसम्म यो नियन्त्रण गर्न सक्दैनौँ र यहाँ चाहिँ गर्न सक्दैनौँ तबसम्म हामी कुनै पनि कार्यक्रममा चाहिँ सहभागी हुँदैनौँ र मैले कार्यक्रम पनि चाहिँ सहभागी हुँदिनँ भनेर मैले त्यो घोषणा पनि गरिसकेको छु। र यहाँ सबै साथीहरू जो जो भोलिन्टियर साथीहरू खट्नु भएको छ उहाँहरू पनि एक कप चिया खाउँ कसैले भन्यो भने तपाईँले चिया होइन, हामीलाई 2टा सिटामोल दिनुहोस् भन्छ।
साह्रै राम्रो अभियान अध्यक्ष।
त्यो भएर अहिले यसरी चाहिँ चलिरहेको छ।
अब यो एउटा उपचार छँदैछ होइन, उता अब यो डेङ्गुको चाहिँ त्यसलाई रोकथाम गर्ने भनेको चाहिँ लार्भालाई नष्ट गर्ने नै हुँदो रहेछ।
नष्ट गर्ने त्यो पनि टोल सुधार समितिहरूलाई सबैलाई परिचालन गरिसकेका छौँ हामीले एक चरण।
हजुर।
अब फेरि हामी चाहिँ एकचोटि बैठक बस्छौँ र त्यसलाई निर्णय गरेर अगाडि बढाउँछौँ।
हजुर। हस्, धन्यवाद अध्यक्ष। 76 वर्षको बा अहिले उपचारको क्रममा यहाँ एडमिट हुनुभएको छ।
मटरको सुकेले खायो भने त्यहाँभित्र छ फेरि यहाँ काट्नु अनि फेरि भित्र लगिहाल्नु।
जलाधार पीडितले चाहिँ जबरजस्ती चन्दा उठाएको।
के अरे यहाँ थियो अब आज यहाँ मेडिसिन दिएको त गर्नै पर्छ।
हजुर।
गर्नु। आज 21 होइन, 13 13 13 दुनी 26, 13 3 39, 13 चौका 52, 13 पञ्चा 65, 13 छक्का 78, 79 80 81 82 83 84 85 46 88 88।
88 जना औषधि लिएर जाने।
हजुर हजुर।
88 जनालाई नै सिटामोल र ओआरएस,
ओआरएस। ओहो।
प्यारासिटामोल र ओआरएस मात्रै छ।
सरोज सर, जस्तो हामीले हिजो अस्ति जुन हामीले त्यो डेङ्गु परीक्षण गरेको थियो नि, त्यसको रिपोर्ट चाहिँ कस्तो आइरहेछ?
त्यसको पनि रिपोर्ट त तपाईँको
कतिजनालाई चाहिँ त्यस्तो आइरहेछ?
17 गते 34 जनालाई टेस्ट गऱ्यौँ।
हजुर।
त्यसमा चाहिँ तपाईँको महिला जम्मा 16 जना, पुरुष 18 जना। त्यसमा चाहिँ 9 जना पोजिटिभ, महिला 9 जना पोजिटिभ अनि पुरुष 6 जना पोजिटिभ, 15 जना।
9 6 गर्दा 15 जना। हजुर।
अनि भोलिपल्टको हामीले 18 जना, 18 गते जम्मा 71 जनालाई टेस्ट गऱ्यौँ। त्यसमा चाहिँ फिमेल 41 जना छन्, मेल 30 जना छन्। त्यसमा पनि तपाईँको फिमेल पोजिटिभ 31 जना हुनुहुन्छ, मेल 20 जना पोजिटिभ हुनुहुन्छ।
भनेपछि 51 जना। ओहो।
अनि हिजोको 19 जना, हिजो 19 गतेको हामीले 92 जनालाई टेस्ट गऱ्यौँ।
हजुर।
92लाई टेस्ट गर्दाखेरि हाम्रो फिमेलमा 21 जना पोजिटिभ हुनुहुन्छ, मेलमा 18 जना पोजिटिभ हुनुहुन्छ। अनि हिजोको 20 गतेको हामीले 20 गतेको हामीले 76 जनालाई टेस्ट गर्दाखेरि त्यसमा 31 जना महिला पोजिटिभ हुनुहुन्छ भनेदेखि 31 जना पुरुष पोजिटिभ हुनुहुन्छ।
ओहो, यो त निकै धेरै रेसियो देखियो है।
रेसियो एकदम बढिरहेछ।
हजुर, बढिरहेछ। आज पनि हामीले गऱ्यौँ।
आज पनि हामीले टेस्ट गर्न पठाएका छौँ।
कतिजनाको आज लियौँ हामीले नमुना?
आजको हामीले कतिजना छ आजको? 76 जनालाई पठाएको छौँ।
76 जनाको। ओहो, यो भने पछाडि सर के छ, कम्युनिटीमा अझै पनि बिरामीहरू हुनुहुन्छ है?
अझै पनि छ। अझै पनि तपाईँको कस्तो भने हामीले त 13 नम्बर वार्डमा सुरु गऱ्यौँ, अनि विभिन्न व्यक्तिहरूले अहिले हामीले अघि भर्खर मात्रै मैले फेसबुकमा हेरेको, हिजो पनि देख्न त देखेको थिएँ। अनि एकजना कसले हो यहाँसम्म लान र ल्याउनका लागि उहाँले टेम्पू चाहिँ निःशुल्क प्रदान गर्नुभएको रहेछ।
हजुर।
कृषि बजारमा चाहिँ कृषि बजार चाहिँ हाम्रो टेम्पो चालक हो, त्यहीँ काम गर्नुहुन्छ।
ओहो। हजुर हजुर।
उहाँले चाहिँ रेड क्रसदेखि यहाँ वार्डसम्म ल्याउनलाई
बिरामीलाई ल्याउन निःशुल्क
13
बिरामीलाई ल्याउन
गरिदिनु भयो।
वडाभित्र
उहाँले निःशुल्क उहाँले धन्यवाद।
ओहो, ल उहाँलाई धेरै धेरै धन्यवाद है। हजुर
सामाजिक काम।
त्यसरी सामाजिक कार्य गरिराख्नु भएको छ भनौँ न, धेरैले गरिराख्नु भएको छ।
हजुर। र यसले के देख्यो भने यहाँ चाहिँ यो वडाको मात्र होइन, अन्यत्र वडाबाट पनि आइराख्नु भएको छ।
अन्य वडा अघि भर्खर बिहान हामीले 8 बजेदेखि 10 बजीसम्म ब्लड तानिरहँदाखेरि हाम्रो 8 नम्बर वार्डबाट आउनु भएको थियो।
हजुर, आउनु भएको थियो। हजुर।
उहाँलाई सोद्धाखेरि सभागृहमा छ त भन्दाखेरि हामीलाई थाहा नै छैन भनेर भन्नुभयो।
ओहो, त्यस्तो पनि अवस्था छ।
त्यस्तो पनि छ अवस्था छ।
हस्, धन्यवाद।